सबै नेपालीको ढुकढुकी हुन् रबि लामिछाने भनेको। उहाँले चाहिँ देशमा राम्रै गरेको छ, अझै पनि उहाँले राम्रो गर्नुहुन्छ। अहिले तपाईँको आउने बित्तिकै कुनै पनि पोस्टमा आउने बित्तिकै मान्छेले चाहिँ एकैचोटि गर्छ भन्ने छैन। 7-7 वर्ष देश चलाएका मान्छेले त केही गरेनन् होइन। शेरबहादुर देउवाले 7 चोटि देशको प्रधानमन्त्री भए, उहाँले चाहिँ देशमा के गर्यो भन्नुहोस् न? केही पनि गरे होइन। उहाँ त एउटा गृहमन्त्री होइन, गृहमन्त्री होम मिनिस्टर भएर आएको बित्तिकै कहाँबाट हुन्छ सर? अर्को कुरा तपाईँले भन्नुभयो योभन्दा पहिला पनि उहाँले चाहिँ गृहमन्त्री हुनुभएको हो। ल ठिक छ, उहाँ गृहमन्त्री भएको हुन् र कुरा कहाँनिर छ भन्दाखेरि सर, एउटा युवराज सफल भन्ने खासै त्यो कुनै सेलिब्रिटी होइन, कुनै पपुलर होइन, कुनै राजनीतिक क्षेत्रको मान्छे पनि होइन। उहाँले चाहिँ उहाँको एउटा नागरिकता जस्तै के छ भने नागरिकताको हिसाबले त्यो भएको हो नि त। जतिखेर पार्टीमा उहाँलाई टिकट दिइयो है, पार्टीमा उहाँलाई टिकट दिइयो र त्यतिखेर चाहिँ उहाँको कुनै प्रुफ हेरेनन्। पार्टीमा टिकट दिने बेला पनि कुनै तपाईँको प्रुफहरू त चाहिन्छ होला होइन। जस्तै पार्टीमा उहाँलाई टिकट दिने बेला न नागरिकता हेरियो न के हेरियो। उहाँ त्यत्रो गृहमन्त्रीसम्म पुग्दाखेरि गृहमन्त्री भइसकेपछि त्यो नागरिकताको कुरा कहाँबाट आयो? त्यो चाहिँ अहिले देश बेचियो, हाम्रो कालापानी नालापानीसम्म बेचियो, अहिले देखेकै कुरा होइन। भनेपछि उहाँहरूकै उसमा छन् सर, जो अहिलेका हाम्रा युवाहरूले एकदमै राम्रो उहाँको बारेमा एकदमै राम्रो भन्छ, राम्रो लेख्छ, सबै कुरा राम्रो छ सर। भारतमा भएका स्पेसल्ली हाम्रो गोवा राज्य लगायत अरू राज्यमा पनि हामीले सकेको, जस्तै कुनै मान्छेलाई कुनै अप्ठ्यारो छ इत्यादि छ, कसैको उद्धार गर्न पर्यो हामीले प्रवासबाट भने हामी त्यो समयमा चाहिँ एकदमै उभिनेछौँ सर। सँगै नेपालमा जे जस्तो पनि हुन्छ हामी त्यो समयमा नेपाल पनि जानेछौँ र नेपालमा भएका हाम्रो पार्टीको तर्फबाट हामीले त्यो काम गर्नेछौँ सर।
गोवामा पनि धेरै नेपालीहरू हुनुहुन्छ र रबि लामिछानेलाई माया गर्ने, समर्थन गर्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरू तपाईँको यो सङ्गठनमा जोडिन चाहनुभयो भने कसरी जोडिन चाहनुहुन्छ?
सर, जति पनि रबि लामिछाने लगायत देशलाई माया गर्ने देशप्रेमी हुनुहुन्छ भने चाहिँ मेरो फेसबुक आइडी आँसु आशाई गरेकै छ, त्यहाँ जोडिन सक्नुहुन्छ र मेरो मोबाइल नम्बर स्क्रिनमा छ, त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ। हामीसँग जोडिएका जति पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुनुहुन्छ उहाँहरूलाई हामीबाट हुने सम्पूर्ण सहयोगहरू पाइनेछ सर।
अन्तिममा छौँ हामी र अन्तिममा गोवामा बसिरहनुभएका नेपालीहरूलाई र तपाईँको यो सङ्गठनमा आबद्ध भारतभरि रहनुभएका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यस विषयमा सर अहिले जति पनि यो हाम्रो गोवा नेपाली टेलिभिजन हेर्दै हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद। र अहिले स्वयं पहिला चाहिँ सर्वप्रथम हजुरलाई एकदमै हार्दिक धन्यवाद है, तपाईँले चाहिँ आफ्नो अमूल्य समय निकालेर चाहिँ मलाई हजुरको अफिसमा बोलाएर है मेरो यो छोटो मेरो दुई शब्द राखिदिनु भएकोमा होइन, अनि म लगायत हाम्रो पार्टीको तर्फबाट तपाईँलाई फेरि पनि हार्दिक धन्यवाद। अनि जति पनि हाम्रो देशभरमै छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। र हामीसँग हाम्रो पार्टीमा जोडिनलाई चाहिँ सबैलाई आग्रह गर्दछौँ देशप्रेमीहरूलाई।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।